यहाँहरूलाई स्वागत छ। नमस्कार, म भोजराज बराल, यो Bardiya Academy and Polytechnic Research Centre and ISO 9001:2015 certified विद्यालयको प्रिन्सिपल। म यो विद्यालयमा 2073 सालदेखि कार्यरत छु र यो स्थापनादेखि नै यस विद्यालयले गुणस्तरीय शिक्षामा ध्यान दिँदै आएको छ। यसै क्रममा भर्खरै राष्ट्रिय परीक्षा बोर्डबाट प्रकाशित कक्षा 12 को नतिजामा बर्दिया जिल्लामै 100% नतिजा दिन सफल विद्यालय हुन सफल भएको छ। 61 जना कक्षा 12 का विद्यार्थी हुनुहुन्थ्यो। सम्पूर्ण विद्यार्थीहरू उत्तीर्ण हुन सफल हुनुभएको छ। 3.6 देखि 4 जिपिए लिएर आउने 9 जना विद्यार्थीहरू हुनुहुन्छ। त्यस्तै सबैजना विद्यार्थीहरूको अधिकतम विद्यार्थीहरूको चाहिँ 3.00 जिपिए भन्दा माथि जिपिए रहेको छ। यसरी हेर्दा हाम्रो समग्र औसत जिपिए 3.42 आएको छ र यो औसत जिपिए कारणले गर्दाखेरि र 100% नतिजाको कारणले गर्दा हामी यो कक्षा 12 को नतिजामा बर्दिया जिल्ला प्रथम हुन सफल भएका छौँ। यो नतिजा ल्याउने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म विशेष विशेष धन्यवाद एवं हार्दिक बधाई भन्न चाहन्छु र आगामी दिनमा उत्तरोत्तर प्रगतिको समेत कामना गर्न चाहन्छु। यो नतिजा ल्याउन दिन रात अहोरात्र रूपमा खटिनुहुने आदरणीय शिक्षक शिक्षिकाहरू, कर्मचारी साथीहरू, सम्पूर्ण संस्थापक साथीहरू एवं विद्यालय परिवार सम्पूर्णलाई म हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। केही समय अगाडि यासी 2081 को नतिजा पनि प्रकाशन भएको थियो। सो नतिजामा 3.57, 3.57 जिपिए लिएर आएर हामी बर्दिया जिल्लामै दोस्रो हुन सफल भएका थियौँ भने बढैयाताल गाउँपालिकामा प्रथम हुन सफल भएका थियौँ। यो नतिजा यो आफैमा बर्दिया एकेडेमी परिवारको मात्रै होइन, समग्र अभिभावक, समग्र विद्यार्थी भाइ बहिनीहरू, हामीलाई माया गर्ने सम्पूर्ण अभिभावकहरू, बुद्धिजीवीहरू, अग्रजहरू, भूपू विद्यार्थीहरू सबैको एउटा देनले सम्भव भएको। यहाँहरूको सुझाव सल्लाह सधैँ हामीलाई चाहिँ प्रेरणा मिलिरह्यो। यसरी नै हामी अगाडि बढिरहेका छौँ। धेरै कुराहरूमा थप सुधार गर्नुपर्ने देखिन्छ। ती हजुरहरूले दिनुभएका सुझावलाई आत्मसात गर्दै आगामी दिनमा हामी अझै थप सुधार गरेर अगाडि बढ्ने नै छौँ। हाम्रो यस विद्यालयमा अहिले कक्षा 11 मा म्यानेजमेन्ट कम्प्युटर साइन्समा भर्ना खुलेको पनि सहर्ष जानकारी गराउँदै सम्पूर्ण विद्यार्थी भाइ बहिनी जो एससी परीक्षा पास गर्नुभएको छ, राम्रो जिपिए ल्याउनु भएको छ, यहाँहरूले ढुक्क भएर बर्दिया एकेडेमीलाई माया गरेर गुणस्तरीय शिक्षाको लागि यस विद्यालय छनौट गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अहिले भर्खरै आएको नतिजाले पनि हाम्रो गुणस्तर देखाउँछ। यहाँहरूले यो पढाइको लागि, यो गुणस्तरको लागि काठमाडौँ, नेपालगञ्ज जस्ता सहरमा जानु पर्दैन। आफ्नै गाउँठाउँमा नै बसेर गुणस्तरीय शिक्षा लिन सकिन्छ, समय बचत गर्न सकिन्छ, आर्थिक बचत गर्न सकिन्छ र आफूले एकदमै राम्रो गुणस्तरीय शिक्षा लिन सकिन्छ। यहाँ थुप्रै सेवा सुविधाहरू छन्। भाइ बहिनीहरूको लागि पढाइ मात्रै नभएर अतिरिक्त क्रियाकलापमा धेरै हामीले गतिविधि गर्ने गर्छौँ। यहाँहरूलाई थाहा नै छ, हामीले केही वर्ष अगाडि सम्पन्न भएको राष्ट्रपति रनिङ सिल एवं अध्यक्ष कप, यो रनिङ सिलमा हामीले मार्च पासमा पनि प्रथम भयौँ। सम्पूर्ण सिलहरूमा रनिङदेखि लिएर कबड्डीदेखि लिएर सबैमा हामी चाहिँ प्रथम भएर रनिङ सिल उठाउन सकेका छौँ। यो हामीलाई सबैलाई थाहा नै छ। र यो सबै कुरा भनेको हाम्रो एक्स्ट्रा एक्टिभिटिज, खेलकुदमा हामी राम्रो गरिरहेका छौँ। हामी फुटबल सिकाउने हाम्रो गुरुहरू हुनुहुन्छ, कोच हुनुहुन्छ, जिल्लाकै कोचले हामीलाई यहाँ फुटबल खेलाउनुहुन्छ, आदरणीय रामजी चौधरी लगायत। हाम्रो भलिबलमा, त्यसपछि हाम्रो रनिङ, एक्स्ट्रा एक्टिभिटिजमा हाम्रो राष्ट्रिय खेलकुद परिषद राखेपाबाटै कोचहरू आउनुहुन्छ, उहाँहरूले सिकाउनुहुन्छ। जुडो करातेहरू पनि सिकाउने प्रशिक्षकहरू हुनुहुन्छ। त्यसै गरी हामी डान्स क्लास पनि हामीले नियमित रूपमा लैजाने गर्छौँ। डान्स क्लास हाम्रो नियमित हुन्छ, भाइ बहिनीहरूले धेरै कुराहरू सिक्न पाउनुहुन्छ। म्युजिकमा हामीले पियानो, हार्मोनियम, बाँसुरी, सारङ्गी, कङ्गो, त्यसपछि ड्रम सेटहरू लगायतका धेरै कुराहरू यहाँहरूले हाम्रा प्रोग्रामहरू पनि देखिरहनु भएको छ, त्यो सबै हामीले सिकाइरहेका छौँ। त्यसै गरी राष्ट्रिय गानका धुनहरू हामी विद्यार्थीहरूबाटै बजाउन सक्ने वातावरणमा हामी गइरहेका छौँ। त्यस लगत्तै हाम्रो यहाँ ठुलो खेलकुद मैदान छ, आफ्नै विद्यालयमा नै ठुलो खेलकुद मैदान छ, कन्जस्टेड एरियामा छैन, खुल्ला वातावरणमा विद्यार्थीहरूले पढ्न, लेख्न र देखेर सिक्न पाउँछन्।
यहाँ साना भाइ बहिनीहरूको लागि खेल्ने छुट्टै चिल्ड्रेन पार्क छ। त्यहाँ भाइ बहिनीहरू मनोरञ्जन लिन सक्छन्, खेल्न सक्छन्। क्लासरुम इसिडी युक्त क्लासरुमहरू छन्। सानो मन्टेसरी ट्रेनिङ प्राप्त शिक्षकहरू हुनुहुन्छ। सानो क्लासहरूमा टिभी रुमहरू छ, सबै त्यस्तो छ भने माथिल्लो ठुलो क्लासमा 8, 9, 10मा, 11, 12मा हामी अनिवार्य आइसिटी क्लास राखिरहेको छौँ। स्मार्ट बोर्डमा पढाइ हुन्छ। 8, 9, 10, 11, 12मा एसी सहितका कक्षा कोठाहरू छन्, यहाँहरूले पनि देखिसक्नु भएको छ। त्यसै गरी हामी खानेपानीमा विद्यार्थी भाइ बहिनीहरूलाई शुद्ध पिउने पानीको व्यवस्था गरेका छौँ। आरओ पद्धतिबाट शुद्धिकरण गरिएको खानेपानी हामी भाइ बहिनीहरूलाई प्रदान गरिरहेका छौँ। त्यस लगत्तै थुप्रै गतिविधिहरूमा हामीले काम गरिरहेका छौँ। अहिले समय छोटो भएर धेरै कुरा बताउन सकिरहेको छैन। र भाइ बहिनीहरूको लागि आवश्यक धेरै कुराहरू अझै हामी तयारी गर्दैछौँ। हाम्रो टिम लागिरहेको छ। गुणस्तरीय शिक्षा दिनुपर्छ। पश्चिम नेपालमा त्यति बेला बोर्डिङ स्कुलहरू, गुणस्तरीय शिक्षा दिने प्राइभेट स्कुलहरू नभएर धेरै मान्छेहरू यो लखनऊ, देहरादुन जस्तो ठाउँहरूमा जानुपर्ने बाध्यता थियो, काठमाडौँ जानुपर्ने बाध्यता थियो। त्यो बाध्यतालाई अन्त्य गर्ने मुख्य उद्देश्यका साथ बर्दिया जिल्लामा नै गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर खोलिएको यहाँका शैक्षिक बुद्धिजीवीहरू, यहाँका चाहिँ प्रधानाध्यापकज्यूहरू लगायत राजनीतिक व्यक्तिहरूको पहलबाट खोलिएको एउटा विद्यालय हो। र अहिले नभन्दै त्यसको सङ्केत छनक हामीले हाम्रा नतिजाहरूबाट दिन सफल भएका छौँ। अहिले करिब 1400 हाराहारी विद्यार्थीले यहाँ पढिरहेका छन्। अझै विद्यार्थीहरूको यस विद्यालयमा चाहिँ आउने क्रम चाहिँ बढ्दो थियो। हामीले केही विद्यार्थीहरूलाई इन्ट्रान्स मार्फत विद्यार्थी भर्ना गरेको भएर रोक्नुपर्ने बाध्यता रह्यो। हाम्रो संरचना पुरा नभएको भएर, ठाउँ नभएको भएर रोक्नु बाध्यता भयो। आगामी दिनमा चाहिँ हामी सुविधा सम्पन्न एउटा भवन तयार गर्दैछौँ। सुविधा सम्पन्न भवन 14 कोठे, 24 कोठे भवन तयार गर्दैछौँ। सो कोठा बनिसकेपछि भने हामी अलिकति भर्नालाई खुला गरेर व्यवस्थित गर्ने नै छौँ। यी सबै सेवा सुविधाहरू सम्पूर्ण चाहिँ हाम्रो गेन, यो एकाडेमिक गेन, सम्पूर्ण गेन चाहिँ हाम्रो सबैको, यो साझा बढाइयातालवासीको, हामी सबैको, हाम्रो गाउँठाउँको विद्यालय हो। यसले केही प्रगति गरेको चाहिँ यो सबै हाम्रो। त्यसकारण सम्पूर्ण अभिभावक, आम बढैयाताल गाउँवासी जनसमुदायहरूमा म के अपिल गर्न चाहन्छु भने यो बर्दिया एकाडेमीले एउटा गुणस्तरीय शिक्षा यहाँहरूको घर दैलोमा दिइरहेको छ। यहाँहरू सबैले यसलाई आत्मसात गरेर माया गरिदिन अनुरोध गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बिदा हुन चाहन्छु। धन्यवाद।